बिहा नगरी भएन नानी, बिहा नगरी भएन।
हजुर बोजू, बिहा गर्नु पर्यो बोजू।
गाडी आउने बेला भइसक्यो, छिटो गर।
बुहारी ल्याउनै पर्छ बाबु, के गर्नु।
मलाई नकराइकन बस्न सक्नुहुन्छ होला नि।
नकरा सक्नु होइन, म आराम, मलाई कस्तो सन्चो भयो, मेरो मम्मी नआइदिए पनि हुन्थ्यो भन्ने सोचिरहेको होला।
सुमित भनेर कराउँदै राति चाहिँ नबस्नु है। So hello everyone, it's me Sumit and welcome to my YouTube channel with Sumit. So आजको दिन मतलब म 2 दिन पछाडि भ्लग गर्न थालेँ मैले हैन। थालेँ मैले भन्दाखेरि पनि 2 दिनमा चाहिँ के भयो भन्दाखेरि म फिजिकल्ली हल्का त्यस्तो फिट पनि भएको थिइनँ, प्लस टाइम पनि त्यही हो, कामले गरेर 2 दिन चाहिँ मैले लिभ लिएको थिएँ। So sorry for that guys, daily भ्लगमा 2 दिन चाहिँ ग्याप भयो। सो केही छैन, बिहान बिहान पनि यो खालको डल फेस देखिरहनु भएको छ होला। I am so sorry for that पनि, किनभने चाहिँ हिजो पनि नेपाल र चेरुको रहेछ यो, म जहाँ गएँ म त्यही मसँगै जान्छ। अनि के अरे हिजो नेपाल र उसको थियो नि त म्याच, के अरे नेपाल र कतारको थियो। सो राति 12:30 1 बजीसम्म हेरेको हेरे भयो होइन। सो नहेर्न पनि सकिँदैन, नेपालको म्याच भने अलवेज थ्रिलर हुन्छ, त्यही भएर। सो यो खालको भर्खर उठिरहेको छ, मम्मीले जबरजस्ती उठाउनु भएर ठिकै छ, काम बिहान बिहान भइसक्यो। सो म चाहिँ उठेर कामतिर लागिसकेँ गाइस। सो हजुरहरू के के गर्नुहुँदैछ, तिहार आउन आँटिसक्यो, तिहारको रमझम कस्तो चल्दैछ? सो आजको दिन पनि राम्रो गर्नेतिर लाग्नु होला। सो 2 दिन पछाडि म पनि फोन पक्रिँदैछु भ्लग गर्नको लागि, केही आज राम्रै हुनेवाला छ। हजुरहरू पनि आफ्नो कामतिर लाग्नु होला। यो खालको मर्निङ भइसकेको छ, जुन सनी मर्निङै हो अहिले भनेको होइन, तर हल्का चिसो लाग्न थालिसकेको छ। केही छैन, सबै कुरालाई अप्रिसिएट गर्दै, वेदरलाई अप्रिसिएट गर्दै, डेलाई अप्रिसिएट गर्दै अगाडि बढौँ, कामतिर बढौँ। सुमित अगाडि बढिसक्यो, हजुरहरू पनि अगाडि बढ्नु होला कामतिर है त। So let's go. So मेरो भनेको चाहिँ बिहान बिहान दौडधुप सुरु भइसक्यो। बिहान बिहानको मेरो काम के हुन्छ भन्दाखेरि चाहिँ दुध ल्याउनु पर्ने हुन्छ, that's why दुध लिएर चाहिँ म आइसकेँ। अनि कस्तो चाहिँ भन्दाखेरि थोरै बहुत कुरा जोडौँ हिजोको होइन। सो म भनेको चाहिँ नेपाली क्रिकेट होइन, क्रिकेटलाई नै मतलब हेरिराख्ने मान्छे हो पहिलेदेखिबाटै होइन। सो that's why अब हिजो नेपालको क्वालिफायर म्याच थियो, एकदम इम्पोर्टेन्ट म्याच, त्यो त छोड्ने कुरै भएन। झन् नेपालको भनेको जुन वुमेन्स फुटबल र के अरे नेपाली क्रिकेटको जुन क्रिकेट हुन्छ नि, त्यो भनेको नेक्स्ट लेभलको थ्रिलर म्याच हुन्छ क्या जहिले भनेको। तपाईँहरू हेर्नु भएको छ कि? अफकोर्स हेर्नुहुन्छ नि होइन, हेर्नुहुन्छ नै। त्यही पनि अरू नेपालको म्याच भनेको अरूको जस्तो ठुल्ठुलो म्याचहरू होस्, जुन जुन ठुल्ठुलो टुर्नामेन्टहरू भए पनि यो खालको थ्रिलर म्याच हुँदैन क्या। तर हुन त यस्तो सिरियट यो क्वालिफायरहरूमा चाहिँ लगभग सबै जस्ताको त्यस्तै भइरहेको छ। तर जुन तरिकाले नेपालले खेलिरहेछ नेक्स्ट लेभलको, जुन तरिकाको फ्यानलाई पनि पैसा वसुल ढुकढुकी गर्ने खालको खेलिरहेछ, अब त्यो पनि राम्रै कुरा हो। जुन हामी हार्ने तरिकाले पनि जितिरहेछौँ, त्यो भनेको भगवान्ले एकदम साथ दिइरहनु भएको छ। प्लस गेम प्ले अब पनि त्यही खालको भइरहेछ प्लेयरहरूको। सो आज भनेको सायद ओमानसँग छ होला। हामी त भइसक्यौँ, क्वालिफाई भइसक्यौँ, केही छैन। अब भनेको दुईवटा छ, ओमानसँग र समूहसँग, त्योसँग नि जित्नै पर्ने भन्ने हामीलाई छ। जित्नै पर्ने छ भन्दाखेरि पनि जित्नु पर्यो नि त, यत्रो त अब जितिसक्यो, जितिन्छ पनि, त्यो खालको कुनै छैन। सो क्रिकेटको थोरै बहुत जोडे, बुझ्नु नबुझ्ने हुनाले स्किप गर्नुभयो होला, सो सरी गाइज। तर स्किप गर्नु भएको छैन भने that's a good idea. अनि बिहान बिहान एकदम दौडधुप भएको कारण किन पनि छ भन्दाखेरि मम्मी र बोजू जानु हुँदैछ मामला, किन भनेर यो चाहिँ अलिक पछाडि भन्छु, किनभने अहिले अब म बन्द गर्छु फोन, मम्मी एकदम पुरै हतारमा प्लस मलाई कराइहाल्नुहुन्छ। That's why घर पनि आइपुगेँ विथ the same face, हल्का डल फेस भइरह होला। म एकदम एकछिन अब चाहिँ दौडधुप गर्न थाल्छु, अनि त्यस पछाडि चाहिँ अनि मेरो फेस राम्रो हुन्छ। आज पनि काम भनेको यति छ कि यति छ कि यति छ कि म झन् त्यही माथि मम्मीहरू जानुहुँदैछ नि त, मम्मी र बोजू जानुहुँदैछ मामला, किनभने अब बोजूको त्यहाँ हाम्रो त्यो चुलाहरू भएको छ अरे, प्लस त्यो गाड्न, प्लस अरू भनेको धामीहरू पनि लगाउनु पर्ने छ। त्यही भएर चाहिँ मम्मी र बोजू जानु आँटिरहनु भएको छ। बोजू त हिँड्ने कन्डिसनमा हुन्न, तर पनि अब उहाँकै लागि भएर पनि चुला गाड्नको लागि यताउताको लागि भएर उहाँ नै जानु आँटिरहनु भएको छ, मम्मी पनि। सो अब काम भनेको त अभियसली मेरो निधारमा कति आउनेवाला छ भन्नै सकिँदैन। मम्मी बिहान बिहानैदेखिबाटै यति लामो सेड्युल भनिदिइसक्नुभयो कामको, त्यही भएर फेरि म आएको छु। यो क्या हाम्रो कौशी खेती थियो, यो खालको हाम्रो यो के अकबरे खोर्सानी थियो। सो यताभरि थियो, माटो थियो क्या पहिला, यता छेउछेउतिर राखेको थियौँ, अनि कलर लाउने भएर सबै बिचमा राखिरहेको थियौँ। अब भनेको यो पनि बुढेसकाल लाग्यो यसलाई, अनि यो हुन छोड्यो, त्यही भएर अब भनेको यसको अन्तिम अन्तिमै होला यो। अब यिनीहरू भनेको सबै सफा गर्नुपर्ने छ। त्यस पछाडि भने काम त कति कति छ, मम्मी त कामै काम यति भनेर माथि म त भयो भयो म भनेर म हिँडिहालेको। सो कामहरू यस्तै भइरहेछ, केही छैन। भरे भनेको जुटिजहरूसँग चाहिँ अब मिटअप गर्न भनेको छु, किन मम्मीहरू हुनु नभए पछाडि त हामी झन् मजाले खुलेर बस्न पाउँछौँ, किनभने नबसेको थुप्रो भइसक्यो। त्यही भएर चाहिँ बस्ने भनेर मैले केटाहरूलाई भनेको छु, बस्नु भनेर भनिराखेको छ। भरेको मिटअप भनेको सुमितकै घरमा हुनेवाला छ, जुन मलाई चाहि पनि राखेको थियो, सबै केटाहरूले चाहि पनि राखेको थियो, काम काम त्यो खालको होइन, दसैँ पनि त्यो खालको नभएको, अनि अब साथीहरूसँग नभेटेको पनि थुप्रै भयो। त्यो भनेको कम्फर्ट जोन हो नि त साथीहरूसँग हुँदाखेरि भनेको, that's why अब भरे भनेको त्यो खालको हुनेवाला छ। सो मम्मी मुनिबाट कराउन थालिसक्नु भयो। सो म कामतिर लाग्छु गाइज, आज भनेको काम धेरै छ। तपाईँहरूकोमा चाहिँ यो खालको हुन्छ कि हुँदैन गाइज? मेरोमा भनेको चाहिँ मेरो यस्तै हुन्छ। म गर्न गइरहेको छु माथि काम, काम पनि मम्मीले नै लगाउनु भएर माथि गएको म मस्तले एक दिनमा काम गर्दैछु, फेरि सुमिता अरे आएको, फेरि भात लिएर आइज अरे। राम राम राम, यहाँ मामुला जानको लागि पुरै यहाँ रेडी गरिदिनु पर्ने रे अरे।
मेरो बिहा नगरी भएन नानी, बिहा नगरी भएन।
हजुर बोजू, बिहा गर्नु पर्यो बोजू।
गाडी आउने बेला भइसक्यो, छिटो गर।
बुहारी ल्याउनै पर्छ बाबु, के गर्नु।
काममा दामको बुहारी मात्रै ल्याएर हुन्छ भने
मलाई गाह्रो छ गाइस, अब खाना पस्किदिनु अरे। यता गए पनि सुमिता, उता गए पनि सुमिता, त्यही माथि घर यत्रो थर्किन्छ। राम राम राम, यो छिमेकीहरू नै तर्सिनुहुन्छ होला हौ। सुमिता सुमिता गाह्रो छ हौ मलाई गाइस। मेरोमा चाहिँ यो खालको हुन्छ, तर मजा यसको छुट्टै छ भन्नको लागि चाहिँ त्यो बेला चाहिँ हल्का त्यही खालको हो। हजुरहरूलाई चाहिँ यो खालको हुन्छ कि हुँदैन, do comment guys. अब मम्मीले खाना पस्किनेतिर लागु। फाइनली मम्मीहरू पनि नाट्नु भयो। ल मम्मी राम्रोसँग जानु ल। अब उहाँ कति दिन पछाडि आउनुहुन्छ मम्मी? कति दिन पछाडि आउनुहुन्छ?
कहिले आउँछ अब?
कहिले आउनुहुन्छ बोजू? कति दिन पछाडि?
1 गते 2 गते।
कहिले हुन्छ नानी, कहिले?
1 गते 2 गते भनेपछि त्यतिखेरसम्म मलाई नकराइकन बस्न सक्नुहुन्छ होला नि।
नकरा सक्नु होइन, म आराम, मलाई कस्तो सन्चो भयो, मेरो मम्मी नआइदिए पनि हुन्थ्यो भन्ने सोचिरह होला।
ए ल बाख्रा साख्राको चिन्ता नगर्नु, सुँगुरको चिन्ता नगर्नु, सुमित भनेर कराउँदै राति चाहिँ नबस्नु है। केही भयो भने बोजू राम्रोसँगले मम्मीको हेरचाह गर्नु होला, राम्रोसँगले ठिक भएर आउनु ल।
भन्नु पनि केही छैन है।
ल भाइ राम्रोसँगले पुऱ्याइदियो है। सो अब मम्मीहरू जानु हुँदैछ मामला, अब म घरमा एक्लै माथिको काम गर्दैछु म। त्यस पछाडि हेरौँ, यो गरी त्यो गरिसक्नुपर्ने नै छ। आज सरसफाइ आदि त गरिसक्यो, अब त्यो सरसफाइ गरेर सुँगुरलाई चारो दिन जाने बेला भयो। अब सुँगुरलाई चारो दिने, बाख्रालाई काम भनेको त यति धेरै छ। तर अब मम्मी जानुभयो, म आफ्नै तरिकाले बिस्तारै गर्छु। मम्मी हुँदाखेरि भनेको चाहिँ यति यो ऊ हुन्छ कि मम्मीले त्यो उपर आत्तिनुहुन्छ क्या, मम्मी आत्तिको आत्ति गर्नुहुन्छ, अनि त्यही भएर अनि कामै त्यो खालको भइरहन्छ। म भनेको चाहिँ एकदम पेसेन्सले गर्छु क्या। अब काम त धेरै छ, केही छैन, तर अब गरेको गरे गर्ने हो, तर पेसेन्सले बिस्तारै गर्दै जाने हो। काम चाहिँ गर्नुपर्छ। अब कामतिर लागौँ, माथिपट्टिको त्यो काम सकाउँछु, त्यस पछाडि सुँगुरको चारो। बेला बेला चाहिँ आफूले आफूलाई नै कस्तो प्राउड फिल हुन्छ क्या, आफूले गरेको कामहरूले नै गरेर आफूलाई कस्तो खालको प्राउड फिल हुन्छ क्या। मतलब त्यो खालको त्यत्रो ठुलो काम गरेर भन्ने खालको चाहिँ होइन, तर सानो सानो कुरामा पनि के, जसलाई अब यहाँनिर पुरै घर पुरै फोहोर थियो होइन, मेरो यताभरि यो कौसीपट्टिको यो तलको कौसीको पुरै फोहोर थियो। अनि लगभग 2.5-3 घन्टा लगाएर मजाले गएर सफा बनाएँ क्या। यो गर्नै पर्ने काम थियो, अनि मम्मी पनि घरमा हुनुहुन्न थियो, अनि पुरै क्लिन बनाएँ। अहिले यो खालको इन्भाइरोमेन्ट हेर्दाखेरि पनि कस्तो रमाइलो जस्तो लागिरहेछ क्या, अनि एउटा ठुलो काम गरे जस्तो लागिरहेछ क्या। यस्तै हो क्या, सानो सानो मोमेन्टलाई चाहिँ सानो सानो कामहरूलाई पनि यस्तो गरेर अनि त्यो खालको मिल्दाखेरि चाहिँ छुट्टै खालको महसुस हुन्छ। हजुरहरूलाई चाहिँ हुन्छ कि हुँदैन, do comment guys. मलाई चाहिँ एक खालको पुरै बोझै कम भए जस्तो क्या, त्यो खालको फोहोरहरू सबै भत्ताभुङ्गो थियो नि त यिनीहरू सबै यतातिर, अनि ठक्क सबै मिलाएर राख्दाखेरि त कस्तो राम्रो देख्यो हेर्नु न।
अनि कस्तो आफूलाई पनि कस्तो फ्री, कस्तो माइन्ड फ्रेस भए जस्तो भयो क्या। हुन चाहिँ यो खालको घाममा होइन, बिहानको अहिले 10 बजिसक्यो, सुँगुरलाई 9 बजे चारो दिनुपर्ने थियो, अहिलेसम्म दिएको छुइनँ, तिनीहरूलाई होल्ड गरिरहेको छु, कराइरहेको छु, अब जानुपर्ने छ चारो लिनलाई। तर कस्तो आफूले आफूलाई नै कस्तो रमाइलो जस्तो लाग्यो क्या। एउटा काम चाहिँ मजाले सकेर बस्दाखेरिको माहौलै बेग्लै हुन्छ नि त होइन। हो, सो मलाई पनि त्यस्तै भयो। हजुरहरूलाई चाहिँ हुन्छ कि हुँदैन यो खालको? सो एउटा काम चाहिँ मैले सकेँ जुन एकदम रमाइलो भयो, बिहानको काम यो सक्यो, अब भनेको सुँगुरलाई चारो लिन जाम। सो सानो सानो कुरा पनि हजुरहरूलाई सेयर गरिरहेको छु। यो होइन कि सुमितले देखाउनलाई यता गर्नलाई उता गर्ने भन्ने होइन, किनभने मेरो सबै भिडियोजहरू यस्तै भइरहेको हुन्छ। सो हजुरहरू त्यस्तो चाहिँ नसोचिदिनु होला, म सानो सानो मोमेन्टहरू पनि हजुरहरू सामु चाहिँ सेयर गरौँ भन्ने कुराले मात्र हो। सो अप्रिसिएट गरिदिनु होला। सो अब 3 पनि बज्यो, घरको काम गर्दा गर्दा कतिखेर कति बज्छ भन्ने थाहा नै हुँदैन। 3 बज्ने भन्ने बित्तिकै अब कामतिर चाहिँ अब अन्तिम अन्तिम घन्टा हो, कुदिहाल्नुपर्छ भन्ने त्यो भइहाल्छ क्या। किनभने अब 3 पछाडि 4 5 भनेको 2 घन्टा मात्रै हो, त्यस पछाडि भनेको त झमक्कै रात पर्छ। त्यही भएर बाख्रा उतापट्टि कराएको कराइ छ, गएर पगा लगाइदिनु पर्नेछ। सुँगुरलाई चारो छैन, सुँगुरलाई चारो लिन कुदिहाल्नु पर्नेछ। सो भरे हाम्रो जुटिजहरूसँग पनि हाम्रो मिटअप छ, सो त्यही भएर पनि हो। अनि निन्द्रा चाहिँ लागिरहेको थियो नि, के अरे रातिकै त्यो उसले नसुतेको भएर अब सुत्न त मन लागिरहेको थियो, तर अब काम पनि सँगै नै छ, मम्मी घरमा हुनुहुन्न, सबै काम म माथि नै थुप्रेको छ। सो केही छैन, सबै कुरालाई अप्रिसिएट गरौँ। त्यही माथि भरे साथीहरूसँग मिटअप छ, भरे झन् निन्द्रा त हुनेवाला नै छैन, त्यो फिक्स कुरा हो। सो सबै कुरालाई अप्रिसिएट गरौँ, त्यो खालको कम्फर्ट जोनमा भइसके पछाडि निन्द्रा सिन्द्रा सबै कुरा भाग्ने नै वाला छ। त्यसलाई अप्रिसिएट गर्दै आजको डे भनेको म 3 बजेसम्म मात्र सुमितले जे जे गर्यो त्यही अनुसारले म राखिदिनेछु। आजको 2 दिन पछाडिको भ्लगमा भनेको यही खालको भयो। सो गाइज, काममा कुद्ने बेला भइसक्यो, फोन पक्रिन त मन लागिरहेछ, बोल्न मन लागिरहेछ, तर भनेको कामले एकदम त्यो खालको भइरहेको छ। सो केही छैन गाइज, हजुरहरूले यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। अनि भरे जुटिजहरूसँगको जुन खालको त्यो मिटअप हुन्छ, त्यो मोमेन्टहरू, त्यो भ्लग्सहरू चाहिँ म भिडियोजहरू चाहिँ म भोलिको भ्लगमा हाल्नेछु। So stay tune for that video too होइन। सो आजको भ्लग चाहिँ म एन्ड गर्न चाहेँ। So stay tune guys, love you, take care. अनि अर्को भन्नुपर्दाखेरि राम्रोसँगले बस्नु होला र सुमितको भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सुमितले आगामी दिनमा भनेको योभन्दा राम्रो राम्रो कन्टेन्टहरू ल्याउँदै जानेछ। सुमितको भ्लगहरू भनेको यस्तै नै हो, घरसँग रिलेटेड, कामसँग रिलेटेड। सो हजुरहरूलाई यो खालको मनपर्छ भने do like share subscribe भन्न चाहेँ। So stay tune for another video guys, love you, take care.